करदाता सेवा कार्यालय खारेज गर्ने संघ सरकारले गरेको निर्णयपछि सप्तरीका व्यवसायी, जेनजी युवा, राजनीतिक कर्मीहरू लगायतका सम्बद्ध पक्ष आन्दोलनमा रहेका छन्। उनीहरूले संघर्ष समिति गठन गरेर चरणबद्ध रूपमा सरकारवालालाई ज्ञापन पत्र बुझाउनेदेखि जुलुस, धरना, प्रदर्शन सहितका विरोधका कार्यक्रम गरिरहेका छन्। सरकारले उनीहरूको माग नसुनेको भन्दै मंगलबार उनीहरूले जिल्ला स्थितका सरकारी कार्यालयहरू बन्द गराउँदै जिल्ला प्रशासन कार्यालय सप्तरी अगाडि नाराबाजी गरे। राजविराजमै रहेको आन्तरिक राजस्व कार्यालय तत्कालीन माओवादी सशस्त्र युद्धका बेला लहान सरेको थियो। राजस्व कार्यालयको विकल्पमा 2075 सालमा राजविराजमा करदाता सेवा कार्यालय स्थापना गरिएको थियो। करदाता सेवा कार्यालय पनि सरकारले खारेज गर्ने निर्णय गरेपछि स्थानीय आन्दोलित भएका हुन्। आन्तरिक राजस्व कार्यालयको जग्गा, भवन, कर्मचारी आवासीय गृह समेत राजविराजमा छ।
देखि यहाँ धरना बस्दै आज सम्पूर्ण नगरपालिका, गाउँपालिका, वडा कार्यालय, सरकारी निकायहरू बन्द गरेर हामीलाई एकबद्धता दिनुहोस् र आन्तरिक राजस्व कार्यालय जुन यहाँबाट लाने षड्यन्त्र भइरहेछ त्यो षड्यन्त्रमा नलाग्नुहोस् र सप्तरीवासीलाई माया गर्नुहोस्। त्यसको लागि आज हामी विरोध गर्दैछौँ।
आन्तरिक राजस्व कार्यालय स्थापनाको माग गर्दै गरिएको आन्दोलनका कारण मंगलबार सदरमुकाम राजविराजमा रहेका अधिकांश सरकारी कार्यालयका सेवा प्रभावित भएका छन्। यता जिल्लाका धेरैजसो पालिकाले भने सार्वजनिक सूचना जारी गर्दै बिदा दिएका थिए। स्थानीयको मागप्रति एकबद्धता जनाउँदै बोधेबर्साइन, राजविराज, तिलाठी कोइलाडी, डाक्नेश्वरी, राजगढ लगायतका स्थानीय तहले मंगलबार सार्वजनिक बिदा नै दिएका थिए। यी आन्दोलनबाट माग सम्बोधन नभए आन्दोलन थप सशक्त बनाउने स्थानीयको चेतावनी छ।
यहाँ तपाईँको 72,000 करदाता पनि छ। यहाँ एउटा मापदण्ड के छ भने जहाँ 42,000 करदाता हुन्छ त्यहाँ आन्तरिक राजस्व कार्यालय हुन्छ। यो सप्तरीको सगरमाथाको पहिले सगरमाथा थियो, सदर मुकाम नै राजविराज हो। तापनि यहाँबाट के गर्यो भने यहाँको राजस्व कार्यालय उठाएर लाहान लग्यो। अनि पछाडि गएर हामीहरू रिक्वेस्ट गरेर यहाँ सेवा कार्यालय राखेको थियो, त्यो पनि सेवा कार्यालय अहिले भर्खर चाहिँ यहाँ सार्ने कुरा भइरहेछ। त्यसैको लागि अहिलेको यो आन्दोलन भइरहेछ।
पालिका तथा सरकारी कार्यालयहरू अवरुद्ध हुँदा सेवाग्राहीहरूको कामकाज प्रभावित भएको छ। सङ्घीयताको मर्म अनुसार पनि नागरिकको सेवा सहज बनाउनेतर्फ ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।